What's up guys, this is Vishal all the way from Dubai. आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ भन्ने आशा गरेको छु। त्यहाँ चाहिँ एउटा फोटो खिच्न व्यस्त हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, फोटो राम्रो छ खिच्नु है त। सो सही हो त, सही आएको थियो त। हेर्नुहोस् यताको दृश्यहरू एकदम राम्रो छ। ठिक छ नि त। अब केही समयपछि तपाईँहरूको लागि एउटा भिडियो बनाएको छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। किन अहिले चाहिँ म दुबई मरिना बिचमा छु। जसो देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू एकदम रमाइलो छ होइन। नयाँ साथी हुनुहुन्छ होइन, चारैजना चाहिँ हामी मरिना बिचतिर घुम्न आएको छौँ। यति राम्रो ठाउँ छ, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम
तपाईँलाई कस्तो लाग्यो?
मलाई झक्कास राम्रो।
झकास राम्रो लाग्यो होइन। सो
अब दुबई नै आएको छु फर्स्ट टाइम।
फर्स्ट टाइम म चाहिँ
फर्स्ट टाइम आयो, अब विशाल दाईको सँग मैले मरिना बिच घुम्न आएँ। फर्स्ट टाइम भएन नि त।
हो त, फर्स्ट टाइम हो। सो नाम छ मरिना बिच है। सो गाइज तपाईँहरूलाई चाहिँ एकदम राम्रो ठाउँ जस्तो दुबईको एउटा यहाँ आउँदाखेरि चाहिँ प्रायः गरी नेपालीहरू यहाँ कमै आएको हुन्छ है, तर त्यही नजिकै छ, तर बर्दुबईबाट नजिकै छ, तर कमै आएको हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू पनि आउनुहोस्, दुबईमा कता कता हुनुहुन्छ, राम्रो ठाउँ छ। टिकटक बनाउन, भिडियो बनाउनको लागि झन् स्पेसल बेटर चाहिँ प्लेस छ होइन। लोकेसन चाहिँ एकदम राम्रो छ, आउनु सक्नुहुन्छ, दामी छ।
दामी छ।
सबैजना चाहिँ खालि पार्कमा मात्रै आउनुहुन्छ, यतातिर नै आएर यसो घुमेर भिडियोहरू बनाउनुहोस्, एकदम राम्रो छ। साथीहरूसँग टाइम स्पेन्ड गरिराखेको छु।
काम त छँदैछन्, अलिकता मुड फ्रेस पनि त हुनु पर्यो नि कामको सँगै।
काम मुड फ्रेस नै हुनु पर्यो। उहाँहरूको चाहिँ अहिले काम छैन, त्यही कारणले गर्दाखेरि काम छैन भन्नु चाहिँ हुन्छ, केही समयमा हुन्छ।
हजुरहरूको मुड फ्रेस गर्न हामी आएको छौँ।
यहाँ आउँदा चाहिँ बल्ल चाहिँ यहाँ बाहिर आएँ जस्तो लाग्छ क्या मलाई।
हामी सबै नेपाली हो।
ली हौ
हामी सबै नेपाली हो गाइज। साथीहरू तपाईँहरू यता चाहिँ आएर चाहिँ घुम्न आउनुभयो भने चाहिँ धेरै राम्रो ठाउँ छ होइन। सो सोचे जस्तो लाइफमा त कसको हुन्छ र होइन। अब विदेशमा यस्तो राम्रो समुद्र, यस्तो राम्रो सिप, राम्रो बिल्डिङहरू, राम्रो गाडीहरू देखेर कहिले पनि मक्ख परेर चाहिँ नआउनु होला। यदि आउनुभयो भने धेरै विचार गरेर धेरै सोचेर मात्रै आउनु होला। यहाँनिर जति देख्नुहुन्छ, जति सोच्नुहुन्छ, जति सोचे जस्तो केही छैन यहाँ होइन। जस्तो
वेलमा छ।
सोचे
कसैलाई सोचे भन्दा धेरै छ, कसैलाई सोचेको जति पनि हुँदैन।
कसैले सोचे
त्यो सबैभन्दा राम्रो कुरो भनेको यहाँ घुम्नको
हुँदैन।
विदेश भन्ने
लागि भनेको एकदम दामी छ।
घुम्नको लागि मात्रै आउनुहोस् यहाँ चाहिँ, त्यो घुम्नको
भिजिटमा आयो भने घुम्नको लागि एकदम फर्स्ट क्लास छ।
विदेश भनेको सहज होइनन्, गाह्रै हो मित्रहरू।
अनि काम गर्नको लागि चाहिँ यहाँ चाहिँ एकदमै गाह्रो छ। तपाईँहरूले चाहिँ काम नपाउने होइन, पाउनुहुन्छ। तपाईँसँग स्किल छ, तपाईँसँग एजुकेसन छ, तपाईँसँग एक्सपिरियन्स छ भने काम चाहिँ यहाँ लटो पाइन्छ होइन। तर तपाईँको बिना स्किल नै छैन, एजुकेसन नै छैन, एक्सपिरियन्स छैन भने चाहिँ नो,
स्किल छैन भने नआउनुहोस्।
नो
दुबई नआउनु, घुम्नको लागि आउनुहोस्, एकदम राम्रो छ। यो टाइम चाहिँ मोस्टली घुम्नको लागि एकदम पर्फेक्ट टाइम,
चिसो, अहिलेको चिसो, यस त चिसो।
पर्फेक्ट टाइम हो। सो तपाईँहरूलाई चाहिँ हामी चाहिँ आज साथीहरूसँग सानो घुमघाम गरियो।
भिजिटको लागि हबीबी come to Dubai,
वर्किङको लागि सोचेर मात्रै आउनु दुबई, भिजिटको लागि हबिबी कम टु दुबई, वर्किङको लागि सोचेर मात्रै आउनु दुबई। तपाईँ दुबईहरू देख्नुहुन्छ साथीहरूको नयाँ नयाँ ठुल्ठुला बिल्डिङमा समुद्रको उसमा गएर फोटो खिचेको हरेक फोटोहरू देख्नुहुन्छ होला, के के नहोला, कस्तो कस्तो नहोला भनेर सोच्नुहुन्छ। तर त्यो सोचे जस्तो छैन नि साथी। किन सोचे छैन भने तपाईँले त्यो फोटोमा एकछिन मुसुक्क हाँसिन्छ, त्यो मनमा पीडा र त्यो मनमा पीडा, त्यो मनको दुःख, यहाँको कामको प्रेसर, यता घरतिरको यादले गर्दाखेरि चाहिँ त्यो फोटो क्षणिकको लागि मात्रै हाँस्यो क्या हो। दुबईमा बसेको छ, मोज गरेको छ, दुनियाँ गरेको छ, समुद्र किनारमा गएको छ, यस्तो गरेको छ, उस्तो, त्यो कहिल्यै नसोच्नु होला। यहाँ जति हामीले गरिन्छ नि, जति दुःख गरे, जति दुःख छ यहाँ होइन, त्यति दुःख त हाम्रो उता गऱ्यो भने हुन्थ्यो होला। तर थाहा छ ट्रेन राम्रो गर्लफ्रेन्ड बनाउने, साइडमा गर्लफ्रेन्ड होस् होइन, बाइक होस्, साइडमा ऊ होस्, त्यो भने क्षणिकको लागि हो, बाउको सम्पत्तिमा हो त्यो भनेको होइन। आफ्नो सम्पत्ति जब काम गर्नुहोस् न, तर तपाईँहरूले चाहिँ आफ्नो सम्पत्ति आफूले कसरी कमाइ गरेर आफूले तर बुझ्नुहुन्छ, त्यति मात्रै बुझ्नुहुन्छ होइन भने तपाईँले सो तपाईँको लागि त्यो त जुन गार्जेनले छ नि आफ्नो छोराछोरीको इच्छा पुरा पुरा को त करियरै गार्जेनले गर्दा नि बिग्रिया हुन्छ क्या। त्यही कारणले आफ्नो परिवारले आफ्नो बालबच्चालाई चाहिँ साथ र सपोर्ट राम्रो दिएन भने छैन, Too much problem.
too much problem.
त्यही कारणले गर्दाखेरि भाइ बहिनी हो दाजु, एउटा कुरो भन्नु पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने तिमीहरू भने अहिले यो उमेरमा आएर चाहिँ कहिले पनि यस्तो टाइम वेस्ट नगर कि पछि गएर रिग्रेट हुनु नपरोस्। यो उमेरमा आएर टाइम वेस्ट गर्दै नगर, काम गर, जति सक्या स्किल डेभलप गर, जति सके आफूलाई के इच्छा लाग्छ त्यो गर, आफ्नो राम्रो काम गर, राम्रो सङ्गत गर, राम्रो चिज खाऊ, नराम्रो चिज नखाऊ, राम्रोसँग गर भन्न चाहन्छु। किनभने हाम्रो जाने भने नै विदेशै हो, हो कि होइन?
हो।
हामीले नेपालले अब गर्ने भने विदेशै गएर गर्ने हो, अरू त के गर्न सक्छ, कहाँ गएर के गर्ने हो, नेपालमा बसेर के गर्ने हो र? तर गर्न सक्नेले कमै मात्रामा गर्छन्। सो त्यही भन्न चाहन्छु। आजलाई यति भन्दै मलाई साथ दिने मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि bye bye, love you, take care guys.